दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामाहिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक तथा पूर्व सिडियो आनन्दराम पौडेल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ।
अब यो रासोपा यति बेला विवादमा परिरहेको छ सर। जसरी अब यो प्रदेश खारेज गर्नुपर्छ, केन्द्र र स्थानीय तह मात्रै बनाउनुपर्छ भन्ने कुराहरू गरिरहेछ अहिले आएर अन्तिममा अब हस्ताक्षर अभियान चलिरहेको छ रासोपाको यो रवि लामिछानेको पक्षमा, यता पनि विवाद छ। अब कसरी यहाँले हेरिरहनु भएको छ सर? काङ्ग्रेसी कार्यकर्ताहरू र एमालेका कार्यकर्ताहरू अहिले आफ्नो सदस्यता कार्ड च्यात्दै घन्टी घरमा गएर त्यो एउटा के भन्छ हस्ताक्षर गरिरहेको अवस्था पनि छ। कसरी हेरिरहनु भएको छ सर?
अब यो चाहिँ नि यसमा दुईटा आयो, एउटै प्रश्नभित्र दुईटा कुरा आयो। एउटा चाहिँ नि राजसभाको हस्ताक्षर अभियान र अर्को उनीहरूले चाहिँ नीतिमा अलिकति आएको परिवर्तन भनौँ न।
चन्दा उठाएको कुरा पनि छ।
त्यो चाहिँ अब यसमा पहिला हस्ताक्षरको कुरा सिद्ध्याउँ होइन त। हस्ताक्षरको कुरा अब एउटा यसो हुन्छ, हेर्नुहोस् कुरा के छ भने होला भने एउटा जीवन्त पार्टी छ, एउटा गतिशील, त्यो चाहिँ गतिशील हुन्छ। गतिशील पार्टी चाहिँ के छ भनेदेखि त्यो चाहिँ एउटा चाहिँ केही न केही गरिरहनुपर्छ त्यो, र त्यो चाहिँ के छ भने त्यो जनताको माझमै जानुपर्छ त्यो। र हामी ठुला बडा कहाँ जाँदाखेरिमा खाली हात जाँदैनौँ नि, खाली हात जाँदैनौँ नि, हो केही गिफ्ट लिएर जान्छौँ नि, केही उपहार लिएर जान्छौँ, केही गिफ्ट नलिकन खाली हात जाँदैनौँ भने जस्तै अब पार्टीको चाहिँ ठुला बडा भने, पार्टीको ठुला बडा भने त पार्टीको त चाहिँ उही हो नि त, जनता हो, जनता नै हो।
हो, रवि नै हो जनता।
जनता कहाँ जाँदाखेरिमा उनीहरूले खाली हात जानु हुँदैन, कार्य त्यो अब खाली हात जानु हुँदैन, के लिएर जानु त, कार्यक्रम लिएर जाने हो। र उनीहरू कार्यक्रम लिएर जान्छन् भनेदेखि त्यसलाई एउटा राजनीतिक चाहिँ गतिविधि क्रियाकलापलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भन्नलाई भने त्यो चाहिँ नि अरू चाहिँ मतलब विध्वंसात्मक छैन, होइन त्यही त, होइन होइन त्यही त कार्यक्रमै हो नि हो।
हस्ताक्षर भनेको चाहिँ एउटा कार्यक्रम हो।
अनि यहाँ विध्वंसात्मक छैन, हिंसात्मक छैन, हिंसात्मक छैन होइन। अब कसैलाई चाहिँ मतलब कसैलाई चाहिँ जोर जुलुम गरिएको पनि छैन भनौँ न, छैन। कसैलाई ठेलठाल पेलपाल गरेको पनि छैन भनौँ न, एउटा छैन। र एउटा चाहिँ मतलब विशुद्ध एउटा चाहिँ रचनात्मक हिसाबले रमाई रमाइकन गरिराखेका छन्, शान्तिपूर्ण छ, रमाई रमाइकन गरिराखेका छन् भनेदेखि त्यो कार्यक्रमलाई चाहिँ मतलब हामीले अन्यथा सोच्नु हुँदैन भन्ने कुरा पनि एउटा चाहिँ मतलब के छ भने पार्टीका राजनीतिक कार्यक्रमहरू यसरी जाने, रचनात्मक किसिमले जानेलाई स्वागत गर्नुपर्छ भन्ने कुरा हो एउटा कुरा। अब त्यो कुरालाई लिएर अब उनीहरूले चाहिँ हस्ताक्षर अभियान चलाए। अब जनताको माझमा जाँदाखेरि एउटा चाहिँ कार्यक्रम लिएरै जानु पर्थ्यो, त्यो कार्यक्रम लिएर गए, हस्ताक्षर चलाइराखेका छन्। मैले देखेँ यहीँ पनि मेरै घर छेउमा यहाँ पनि बसे होइन, यहीँ ऊ पल्लो टोलामा पनि बसे, यहीँ पनि होइन, यहीँ आएको पनि मैले हेरेँ त्यहाँ चाहिँ मतलब आएका छन् जम्मा दुईजना तिनजना बसेका छन्।
ठाउँ ठाउँमा छ।
यसो एउटा सानो पाल, एउटा सामियाना जस्तो सानो टाँगेका छन् सानो, र चाहिँ मतलब त्यो सडकको चाहिँ मतलब अलिकति ठुलो पेटीभन्दा पछाडि अलिकति जग्गा भएको ठाउँमा, पेटी अलिक ठुलो पेटीको भन्दा पछाडि अलिक जग्गा भएको ठाउँमा चाहिँ उनीहरूले यसो सामियाना जस्तो यसो गाडेका छन्। अनि तिन चारवटा कुर्सी छ जम्मा, त्यति हो, एउटा सानो टेबल छ, त्यति हो, त्यति हो। र अनि एउटा चाहिँ मतलब त्यो कागजको जस्तो बाकस
रासोपाले 47 कि 57 लाख मैले ठ्याक्कै बिर्सेँ खर्च गरेको छ अरे सर त्यो हस्ताक्षर सङ्कलनको लागि।
होला होला। अनि त्यसपछि त्यहाँ चाहिँ एउटा चाहिँ सानो बाकस जस्तो चाहिँ त्यहाँ छेउमा छ। मैले देखेँ त्यहाँ हेरिरहेँ एकछिन, धेरै बेर हेरेँ मैले। त्यहाँ मान्छेहरूले कतिले हस्ताक्षर गरे अरे, के कुरा कसैले कुरा गरे, कसैले हस्ताक्षर मात्र गरेर गए, कसैले खल्तीबाट पैसा निकालेर हाले, त्यहाँ चन्दा बाकस भनेर लेखे कुनामा राखेको थियो।
त्यो चन्दा बाकस किन सर उठाइयो? त्यो रासोपालाई यति बेला रवि लामिछानेलाई छुटाउनको लागि हो कि 84को चुनाव खर्च जुटाउनलाई भन्ने क्या धेरैजनाले?
होइन सुन्नु न, होइन होइन जेसुकै होस्, होइन जेसुकै होस्, चन्दा बाकस चाहिँ म चाहिँ त्यहाँ राखेको छ। उनीहरूले त्यहाँ चन्दाको बारेमा कसैले त्यहाँ चाहिँ हाम्रो यहाँ चन्दा बाकस पनि छ भनेर त्यहाँ देखाएको मैले देखिनँ मैले।
त्यसको उद्देश्य के हो? चन्दा उठाउनुको उद्देश्य
होइन होइन उद्देश्य त प्रष्ट छ, चन्दा बाकस भनेर लेखेर राखेको छ। अनि त्यहाँ चाहिँ म चाहिँ अनि त्यहाँ चाहिँ म चाहिँ त्यहाँ कमसेकम मैले हेर्दाखेरिमा 20-22 जनाले सिग्नेचर गरुन्जेलसम्म म त्यहाँ उभिएर हेरिरहेँ भनौँ न एउटा कुरा।
त्यो चन्दाको पैसा कता खर्च गर्ने हो?
हेरिरहेर मैले देखेका दृश्य चाहिँ के छ भने मान्छेले कसैले चाहिँ कुरा पनि गरे, कसैले कुरा नगरिकन हस्ताक्षर गरेर गए, कसैले चाहिँ त्यहाँ चन्दा बाकस देखेर खल्तीबाट पैसा निकालेर हाले पनि भनौँ न।
धेरै सर मैले यहाँलाई यहीँ जोड्दैछु, उहाँलाई 84को चुनाव खर्च जुटाइरहेछन् है भन्ने आरोप लाग्यो त रासोपालाई।
होइन ठिकै छ, ठिकै छ। अनि त्यसको हिसाब किताब पनि चाहिँ म चाहिँ दिनदिनै निकालिरहेको पनि देखाएको छु मैले। करोड पुगेको छैन अहिलेसम्म चाहिँ म चाहिँ कति 66 लाख पुग्यो भनेर चाहिँ म चाहिँ हिसाब पनि दिनदिनै निकालिराखेको पनि देखिन्छ भनौँ न एउटा कुरा। हस्ताक्षर यतिजनाको भयो, 25 लाखको भयो, 26 लाखको भयो भन्ने हिसाब पनि होइन।
20 लाख भन्दा माथि भयो भन्दैछ।
25 है, 25 त अस्ति नै भइसक्यो, 2 दिन अगाडि नै भइसक्यो नि, 2 दिन अगाडि नै 25 नि, 25 आज 26 भइसक्यो होला भनौँ न।
हो,
अब 25 दिनदिनै त्यसको चाहिँ म चाहिँ गरिराखेका पनि छ, डाटा पनि चाहिँ निकालिदिइराखेका छन्, पब्लिस गरिरहेका छन् र पैसा पनि दिनदिनै आज यति पैसा कलेक्सन भयो त त्यो चन्दा बाकसमा जम्मा भएको पैसाको हिसाब पनि दिनदिनै निकालिदिइरहेको छन् र अस्ति चाहिँ निकालेको चाहिँ 66 लाख भयो भनेर नि भनेका छन् भनौँ न एउटा कुरा।
डाटा कलेक्ट भइरहेछ।
अब त्यो 66 लाख भनेको आजको जमानामा सानो रकम हो, त्यो धेरै सानो रकम
होइन, पार्टीले उठाउँदाखेरि त गैर कानुनी भयो भन्छन् नि फेरि।
होइन। गैर कानुनी भए कारवाही गरेर भइहाल्छ नि।
जस्तो अस्ति सदनमा मात्रै अस्ति
ए कारवाही गरिदिउँ नि त, त्यसो भए कारवाही गरौँ, त्यसो भए कारवाही गरौँ, किनभने त्यहाँनिर चन्दा बाँच्दा छ
होइन, एमाले त आवाज उठायो त सर, हेर्नु त, यो हस्ताक्षर अभियान रोक्नुपर्छ,
होइन। आवाज उठाउने किनभने एमाले त सरकारमा छ, सरकारले आवाज उठाउने कि काम गर्ने? सरकारले आवाज उठाएर बस्ने कि हल्ला गरेर बस्ने कि काम गर्ने?
हस्ताक्षर रोक्नुपर्छ भन्छन् नि।
होइन, रोक नि त, रोक न, रोके भइहाल्यो नि। उहाँ झापामा रोके होइन त, प्रहरी लगाएर रोकेर उहाँ चाहिँ तपाईँहरू जस्तै पत्रकारको चाहिँ त्यो बुम माइक नै चाहिँ भाँचेको, त्यो इन्सपेक्टर भाँचिरहेको मैले हेरेको झापामा।
हो
अब त्यही गरौँ नि त, त्यसो भए त्यही गरौँ। त्यहाँ चाहिँ म चाहिँ एउटा त्यो पत्रकार, तपाईँहरू जस्तै पत्रकारको चाहिँ म चाहिँ के छ भने बुम माइक, अनि त्यो तपाईँहरू जस्तै पत्रकारले के किन भाँच्नु भयो, किन भाँच्नु भयो हाम्रो यो माइकको चाहिँ यो बुम किन भाँच्नु भयो, तपाईँ प्रहरी हो कि गुन्डा हो भनेर बोलिरहेको हेर्नु, तपाईँ प्रहरी कि गुन्डा भनेर होइन।
हो, त्यो त गलत हो, पत्रकारिता त गर्न दिनुपर्छ।
गलत मात्रै होइन, त्यो त जघन्य हो नि, जघन्य हो नि त्यहाँ। अनि त्यहाँनिर के भनिरहेको थियो त्यो पत्रकारले भने, होइन यहाँ कसैले हल्ला पनि गरेका छैन, कसैले हल्ला गरेका छैन, शान्ति भङ्ग गरेका छैन, उसले बोलिरहेको छ त्यो पत्रकारले। यहाँ कसैले हल्ला गर्यो, कसैले शान्ति भङ्ग गर्यो, ओ इन्सपेक्टर साहब यहाँ कसैले शान्ति भङ्ग गर्यो भनेर कराइरहेको थियो त्यो पत्रकार, कराएन थियो झापामा। अनि त्यो इन्सपेक्टर चाहिँ बोल्नै सकेन, एक शब्द बोल्न सकेन, देख्नु होला नि।
हो, हेऱ्यो।
अनि यहाँ शान्ति भङ्ग गरेका छैन, कसैले हल्ला गरेका छैन, के कसैलाई असर पर्यो, यहाँ शान्ति भङ्ग गरेका छ, कसै के हल्ला गरेका छ, अनि किन किन यो यहाँ यति गर मान्छे यहाँ आएर यति चाहिँ हस्ताक्षर गरेर गइरहेको छन्, के तपाईँले के टाउको दुख्यो, कसैले हल्ला गरेका छैन भनेर पत्रकार बोलिरहेको थियो त्यहाँ।
हो,
र अनि त्यो भाँचेकोमा किन भाँचे, किन भाँचे, तपाईँले किन भाँच्नु भएको, तपाईँ प्रहरीकै गुन्डा भनेर भन्थ्यो। ल हेर्नु त,
ठिक छ सर। अब यो काङ्ग्रेसको एकजना गगन थापाको नाम जोडेर उहाँकै सचिव भएको व्यक्ति र अहिले एकजना एमालेको सक्रिय कार्यकर्ताले हिजो मात्रै घन्टी घरमा गएर आफ्नो सदस्यता कार्ड च्यात्नुभयो र अब रवि लामिछानेको पक्षमा हामी उभिन्छौँ, रवि लामिछानेलाई साथ दिन्छौँ भनेर भन्नुभयो। यसमा के हो, के छ सर? यो के यो रहस्य छ छैन? यसमा पठाएको हुनसक्छ कि परिचालित हुनसक्छ सक्दैन?
अब यहाँ त हेर्नु, यहाँ त खै अब के भन्ने, मैले त लेखेर नि पठाइदिएँ। हेर्नुहोस् यहाँ के छ भन्नालाई भने, यहाँ म त्यहाँ उभिरहँदाखेरिमा मलाई चिन्ने मान्छेहरू मलाई त अब चिन्छन् धेरैले भनौँ न एक किसिमले।
हो,
मलाई त के छ भन्नालाई भने म त यहाँ लोकल भएर पनि चिनिने भएँ, मेरो लोकलमा, मेरै लोकालिटीमा।
त्यही पनि मिडियामा पनि छेपछेप्ती हुनुहुन्छ।
अब मिडियाले तपाईँहरूले पनि चिनाइदिनु भएको छ, तपाईँहरूले पनि चिनाइदिनु भएको छ।
हो
म त यहाँ आफ्नो फेरि लोकालिटीमा त चिनिने भएँ, एक त म त यी नै हो मेरो होइन, मेरो टोलका मान्छेहरूले मलाई चिने।
हो
अनि म त्यहाँ उभिरहँदाखेरि त सबै मान्छेहरूले मलाई मसँग कुरा गर्ने भयो नि। अनि त्यहाँनिर कतिपय मान्छेहरू, एकजना त चाहिँ ऊ हुनुहुन्छ राष्ट्र ब्याङ्कबाट भर्खर रिटायर्ड हुनुभएको चाहिँ हायर लेभलको अफिसर, उहाँ होइन, उहाँले बोलिरहनु भएको थियो।
हो
उहाँले के भन्नुभयो भनेदेखि, ओ आनन्द सर हेर्नुहोस्, मलाई पनि वास्तवमा चाहिँ यत्रो अत्याचार, एकजना मान्छेलाई सबै लागेका छन्, सबै लागेका छन्, यहाँ गएका छन्, सबै लागेका छन्, त्यसलाई उठ्नै नदिने गरेर कति राक्षस जस्ता रहेछन् यी चाहिँ यो काङ्ग्रेस एमाले भनेको त म त काङ्ग्रेसको मेरो चाहिँ पुस्तैनी सबै मेरो परिवारै काङ्ग्रेसको चाहिँ भोटर हो, हामी काङ्ग्रेसको भोटर हो। तर अब के छ भने यस्तो अत्याचार, यस्तो अत्याचार खपि नसक्नु नै भयो मलाई। तपाईँले त यसो चिने होला भनिदिनुहोस्, म चाहिँ यहाँ अहिले हस्ताक्षर मात्रै गर्ने होइन, राजसभाको चाहिँ सदस्यता लिन्छु, ल मैले छोडेँ, आजदेखि काङ्ग्रेस छोडेँ भनेर मसँग भन्नुभयो। र मैले लेखेर पठाएँ, त्यो उसलाई सोभिता गौतमलाई पनि लेखेर पठाएँ, गणेश कार्कीलाई पनि लेखेर पठाएँ, बुझ्नु भएन के, जम्मै यिनीहरूका चाहिँ नेताहरू सबैले लेखेर पठाइदिएँ।
भन्नुभयो।
किनभने मलाई भनेपछि त मैले चाहिँ गरिदिने काम त्यही नै हो।
हो
सबैले लेखेर, कसैले वास्ता गरेन, कसैले वास्ता गरेन। मैले अनि ताकिद गरेँ, लेखेर पठाउँदा पनि के हो यो मान्छे उहाँ चाहिँ राजसभालाई यत्रो माया गर्छु भनेर आइरहेछ, सदस्यता लिन्छु भनेर आइरहेछ, तपाईँहरूलाई चाहिँ मैले चाहिँ पठाएँ, आज यतिका दिन भइसक्यो भनेर फेरि ताकिद पठाएँ मैले। मतलबै छैन, मतलबै छैन।
होइन, उहाँहरूको व्यस्तता कारणले हुन सक्ला।
राजसभाको ताल यो छ भने होइन, एउटालाई पठाएको हो मैले, कतिवटालाई पठाएँ म देखाइदिउँ अहिले, म देखाइदिउँ कतिजनालाई पठाएँ, कतिवटालाई पठाएँ, एउटालाई पठाएको छु, एउटाको व्यस्तता हो तपाईँले कुरा गर्नु, अरू बाँकी 9 जनाको के गर्ने त नि?
ठिक छ, ठिक छ सर, हजुरले पठाउनु भएको छ।
10 जनालाई पठाएको छु मैले, 10 जनालाई पठाएको छु, ताकिद पठाएको छु।
होइन सर, अब यो रवि लामिछाने यति बेला हिरासतमा हुनुहुन्छ, अब रवि लामिछाने बिनाको रासोपा त सकिन्छ पो भन्छन् त धेरैले, फेरि के हो यो खास? सकिन्छ नि त रासोपा कि रासोपा झन् उदाउँछन्?
होइन, रवि लामिछानेलाई जति जति दुःख दिन्छन् त्यति सहानुभूति जाग्ला जस्तो मैले देखिरहेको छु। रवि लामिछानेलाई जति न्याक्छन्, जति चाहिँ दुःख दिन्छन्, जति सताउँछन् जनतामा उप्रतिको सहानुभूति। मैले यो जुन कुरा भनिरहेको छु नि, मैले यो भनेको म तपाईँलाई देखाउँछु, उनीहरूलाई लेखेर पठाएको।
त्यहीबाट पनि प्रश्न हुन्छ।
राजसभाका बरु यिनीहरू चाहिँ अकर्मण्य रहेछन्। मैले 3 चोटि ताकिदा गरिसकेँ, एकचोटि लेखेर पठाएँ, दुईचोटि ताकिदा गरिसकेँ, अब ताकिदा गरिसकेँ। यो पठाएकै भने चाहिँ म चाहिँ 2 हप्ता हुन लागिसक्यो, 2 हप्ता हुन लागिसक्यो। र एकजनालाई पठाएको छु, 10 जनालाई पठाएको छु, 10 जनालाई पठाएको छु, ताकिदा पटक पटक गरेको छु, मतलबै छैन भयो। तर राजसभाकै यी चाहिँ यिनीहरू चाहिँ बरु चाहिँ अकर्मण्य छन्। होइन होइन भने जनता यसरी जाएको बेलामा जनताको सहानुभूतिको लहर त उठेर छ नि त, मैले त्यो देखेँ नि। तर राजसभाकै नेताहरूले त्यसलाई समेट्न सकेका छैनन्, मैले त्यो देखिरहेको छु। त्यसले गर्दाखेरिमा जति रवि लामिछानेलाई न्याक छन्, जति न्याक छन्, जति दुःख हो त्यति सेन्टिमेन्ट जाग्नेवाला देखेँ।
त्यति सेन्टिमेन्टको भोट बढ्दै गयो। तर रवि लामिछाने बिनाको राजसभा अर्थ छैन, काम छैन, सकिन्छन् भन्छन्, यसमा यहाँको धारणा के छ?
होइन, रवि लामिछाने बिनाको भनेर चाहिँ मतलब उनीहरूले के छ भने रवि लामिछानेलाई जेलमा कोचेपछि सिद्धियो भन्ने कुरा थियो नि त, त्यसैमा म बोलिरहेको छु। जति कोचकाच गर्छन् त्यति चाहिँ सहानुभूतिको लहर जाग्ने भयो कि, जागेको देखिरहेको छु, भेटिरहेको छु, मैले पाइरहेको छु कि मैले त्यो भनेको नि।
ए
त्यसले गर्दाखेरिमा प्रत्युत्पादक भएको छ यिनीहरूलाई, बुमराङ भएको छ यिनीहरूलाई, यी कुहिएकाहरूलाई, कुहिएका भन्छन् नि त, यी सन्ड मुसन्ड साँडेहरू, यी चाहिँ हान्ने राँगो जस्तो भएर बसेका छन् नि। अनि काङ्ग्रेस एमाले माओवादीलाई त कुहिएका पार्टी भन्छन्, बासी पार्टी भन्छन्, कुहिएर सडेर डुङडुङ गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्छन् जनताले यिनीहरूलाई। यिनीहरूलाई गाह्रो पर्ने भइसकेको छ।
उहाँहरूको कार्यकर्ताहरू त जान थाल्यो त घन्टी घर, सदस्य त चेत्न थालिसक्यो।
त्यही त गइरहेछ नि त। यो मेरै अगाडि अब चाहिँ मतलब के छ भने उहाँ पहिले राष्ट्र ब्याङ्कमा चाहिँ हायर अफसरै हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको परिवारै नेपाली काङ्ग्रेस उहाँहरूको।
तर अहिले आएर उहाँले रासोपालाई साथ दिन्छौँ भनेर अगाडि बढ्दै हुनुहुन्छ।
उहाँले मसँग भन्नुभयो यत्रो छ नि यहाँ नै यत्रो अत्याचार, यत्रो खपि नसक्नु अत्याचार, सुनि नसक्नु अत्याचार।
अब यो सर, यो रूपन्देहीको उपनिर्वाचनको विषय छ उठेर आएको, अब यसमा के छ? रासोपाले स्वतः जित्छ त्यसो भए?
होइन यो रासोपा यो होइन, यसो छ, यो रासोपाको के ताल हो?
तपाईँको यो विश्लेषण अनुसार स्वतः जित्न सक्छ भन्ने जस्तो बुझियो।
अब यो सागर ढकाललाई किन यिनीहरूले पन्छाएको? सागर ढकाललाई चाहिँ नि अब सागर ढकाल उठ्ने
होइन, हुन पनि सक्छ, अहिलेसम्म उहाँले सार्वजनिक गर्नु भएको छैन।
होइन, होइन मैले देखेको नि, मैले देखेको बोल्छु नि त। मैले देखेको सागर ढकाल उठ्ने, सागर ढकाललाई उठाउने, त्यसमा रासोपाले टिकट दिने भनेर एक किसिमको चाहिँ म चाहिँ त्यो मेन्टालिटी बनिसकेको, त्यही जनतामा पनि त्यसै किसिमको सोच विकास भएको, सबैले त्यसरी सोच्न थालिसकेका थिए।
मेन्टालिटी विकास भएको थियो।
सागर ढकाललाई उठाउने र चाहिँ त्यो उठाउने, जिताउने र चाहिँ रासोपाले टिकट दिन्छ, रासोपाबाट टिकट दिलाउने भनेर जनता जागेको मैले चाहिँ एक महिना अगाडिबाट देखेको, मैले एक महिना अगाडिबाट। तर रासोपा किन यो सागर ढकालदेखि तर्सेको भनेर मेरो प्रश्न चाहिँ यहाँनिर छ। त्यहाँ चाहिँ म चाहिँ रूपन्देही 3 को चाहिँ निर्वाचनको सिलसिलामा जुन चाहिँ एक महिना अगाडिदेखि जुन एउटा मेन्टालिटी बनाएको थियो, जुन एउटा मानसिकता तयार भएको थियो, जुन माइन्ड सेट हुँदै आइसकेको थियो, त्यसलाई 81
अनि के हुन्छ त रासोपा त्यो सागर ढकाललाई राखेको भए जित्ने सम्भावना हुन्थेछ हो?
हो भन्न खोजेको थिएँ, जनताले नै उठाएको मान्छे रासोपाबाट यस सागर ढकाललाई जिताउने जनताको चाहना त्यो थियो र जनताले त्यसरी चाहेको र टिकट चाहिँ रासोपाबाट दिलाउनुपर्छ भनेर रासोपामा दबाब दिइरहेको पनि मैले देखाएँ, रासोपामा दबाब दिइरहेको पनि देखायो, रासोपा पनि पोजिटिभ नै भएको देखाएको थिएँ मैले एक महिना अगाडिको कुरा गर्दैछु।
जनताको चाहना हो नि त्यो भए पनि, होइन?
तर अहिले 81
होइन, दीपक बोहराको आफ्नै छोरा जसको निधनपछि, दीपक बोहराको निधनपछि खाली भएको क्षेत्रमा आफ्नै छोरा गौरव बोहरा उठ्ने भन्ने कुरा पनि थियो। गौरव पनि रासोपाबाटै उठ्ने हो कि राप्रपाले टिकट दिएन भने भन्ने कुरा पनि छ सर।
होइन छ, होइन त्यो चाहिँ होइन। रासोपाले अब चाहिँ मतलब के छ भने अब सागर ढकाललाई किन पन्छाएको, अब त्यहाँबाट दियो भने उसले चाहिँ सुलभलाई दिन्छ।
भन्नाले
एकजना अधिवक्ता छन् सुलभ भन्ने, रासोपाले टिकट दियो भने सागर ढकाललाई पन्छाएकै हो भनेदेखि सुलभलाई दिन्छ।
रासोपाले।
हेर्नुहोस्, सुलभ भन्ने एकजना हुनुहुन्छ अधिवक्ता।
अनि यो रासोपाले अलिकति धनाढ्य धनाढ्य पैसा भएको मान्छेहरूलाई मात्र किन क्यान्डिडेट बनाउँछन् सर? त्यस्तो देखिँदैन कता कता?
अब ठ्याक्कै त्यस्तै भन्न पनि मिल्दैन, कतिपय चाहिँ मतलब अब त्यस्तो पैसा नभएका मान्छेहरू पनि छन्, त्यस्तै साह्रै पैसावाला मात्रै पनि छैनन् छन् त। अब कतिपय मान्छेहरू चाहिँ इनर्जेटिक मान्छे चाहिँ देख्छु म,
अलिकति दिग्गज व्यक्तित्व नै खोजिरहेको, त्यो पनि नराम्रो कुरा त होइन। फेरि कुनै न कुनै ज्ञानमा, कुनै न कुनै विषयमा ज्ञान भएको मान्छे त चाहियो।
होइन होइन खोजेका छन् उनीहरूले, अलिकति भिजन भएको मान्छे, अलिकति इनर्जेटिक मान्छे, अलिकति जाँगरिला मान्छे, केही गरौँ भने हुटुटी भएको मान्छे, त्यस्ता मान्छे नै समेट्न खोजेको त देखाएको छु मैले। त्यसमा पैसाको कुरालाई प्राथमिकता दिएको त देखिँदैन।
देखिँदैन।
र यसो एउटा कुरा भनौँ न, पैसाकै प्राथमिकता दिएको भए यत्रो महिनौसम्म हस्ताक्षर अभियान चलाउँदाखेरिमा 26 लाख चाहिँ 25 लाख त अस्ति पुग्यो भन्थे। अब 26 लाखको चाहिँ हस्ताक्षर पुगिसक्दाखेरिमा जम्मा उनीहरूको चाहिँ दिनदिनैको चाहिँ अपडेट पैसा जम्मा भएको अपडेट चाहिँ 66 लाख मात्रै भनेपछि के नै उठ्याएर छ त पैसा त उठ्याएर होइन।
26 लाखले 5-5 रुपियाँ दिँदा पनि धेरै लाख हुन्थ्यो होला होइन? त्यसो भए त
मैले ती देखेको दृश्य पनि 18-20 जनाले हस्ताक्षर गरिरहँदाखेरि मैले देखेको 3 जनाले त हालेको थियो पैसा त, 3 जनाले त हालेको
सहयोगार्थ भेटी स्वरूप दिँदो रहेछन् त्यसो भए होइन?
त्यो पनि माया होइन, कसैले भने पनि होइन, कसैले त्यहाँ चन्दा बाकस भनेर देखाएको पनि होइन, नजर परेपछि चाहिँ नजर परेपछि हाले मात्रै देखिन्छ।
आफै हालेको हो। ठिक छ, ठिक छ सर। अब यो विषयमा अब यति बेला यो राष्ट्रिय इस्युमा जस्तो केपी शर्मा ओली र विद्यादेवी भण्डारीको विवाद चर्किरहेको, विद्यादेवी भण्डारीको एमालेमा इन्ट्रीसँगै यता अहिले ओली प्रधानमन्त्री केपी शर्मा ओली तर्सिएको भन्ने पनि छ।
हजुर हजुर
के छ सर यो अगाडि कसरी बढ उमेर म्याद हदम्यादको कुरा एमालेको विधानमा जुन कुरा लेखिएको छ, हिजो मात्रै केपी शर्मा ओलीले के भन्नुभयो भने अरू कुनै पार्टीमा छैन, हाम्रो पार्टीमा पनि किन राख्ने, हामी खारेज गर्छौँ। यदि उमेर हदम्याद मेरो 70 होइन, मेरो 14 वर्ष कटाएर त्यो पनि जोड्नु पर्यो भन्नुभयो। साथमा भीम रावलले व्यङ्ग्य गर्नुभयो, सर सुतेको पनि कटाउनुहोस् केपी शर्मा ओलीज्यू भन्नुभयो, अल्छी गरेर बसेकोमा पनि।
हेरे हेरे अल्छी गरेर बसेको, त्यही त आलस्य गरेर बसेका पनि हिसाब गर्नुहोस्।
यसमा के छ यहाँको धारणा?
त्यो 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 14 वर्षको मात्र होइन, तपाईँले कति चाहिँ आलस्य गरेर बसेको, काममा चाहिँ नखटेको, आलस्य गरेर बसेका दिनहरू, त्यो सबै त्यो दिनहरू, त्यो महिनाहरू, त्यो वर्षहरू पनि निकाल्नुहोस् र त्यसको लागि बरु आयोग बनाउनुहोस् भनेर चाहिँ उहाँले सुझाव दिनुभयो
त्यसरी गर्दाखेरि त ओली त 40 वर्षको हुने भयो त, होइन?
भीमराजजीले। अब एउटा कुरा चाहिँ के छ भने केपी ओलीजीको चाहिँ नि दुई तिनवटा कुरा छ। एउटा चाहिँ के छ भने मैले देखेको केपी ओलीजी यस्तो थिएनन्। 51 सालमा मैले देखेको केपी ओली चाहिँ वास्तवमा जनताको कुरा पनि सुन्थे, अरूको कुरा पनि सुन्थे, ध्यान दिएर सुन्थे र त्यो कुरालाई चाहिँ वास्तवमा कुरा अरूको कुरा सुन्ने मात्रै होइन, खान्थे पनि, अरूको कुरालाई मान्थे पनि। कतिपय कुराहरू यो त सही कुरा हो, यसो हो भनेर भनेपछि उनलाई कन्भिन्स चाहिँ म चाहिँ हुन्थे पनि, कन्भिन्स हुने खालका थिए क्या त्यो केपी ओली। अब त्यही केपी ओली अहिले त वास्तवमा चाहिँ पुरै चाहिँ म चाहिँ हान्ने राँगो जस्तो भएर चाहिँ बुलडोजर पेलाइमा चाहिँ लागिरहेका छन्। बुलडोजर र ड्याङ डुङ जम्मै गरेर जम्मै चाहिँ फाँडेर राई फाँडो पुरै पुरै बारी फाँड्दै हिँडे जस्तो होइन।
सताछुल्ल पार्ने
त्यस्तो चाहिँ म चाहिँ अचम्मै लाग्यो मलाई।
कसरी यस्तो हुन पुग्यो सर यो?
दुईवटा कुरा अचम्म लागिरहेको छ। एउटा चाहिँ वास्तवमा चाहिँ ज्ञानेन्द्र अर्कै भएर आयो, यो चाहिँ 17-18 वर्ष यता गानी ज्ञानेन्द्र जनताको मान्छे, जनताको मुटुको ढुकढुकी जस्तो, जनताको आँखाको नानी जस्तो, जनतामा चाहिँ घुलमिल भइराखेको, जनतासँगै भिज्न खोजिरहेको, जनताकै माझमा रहन खोजिरहेको ज्ञानेन्द्रको त्यो पनि अचम्म लागेको छ मलाई। यो अहिले यो परिवर्तन पनि अचम्म। केपी ओलीलाई मैले देखेको, म त 51 सालमा चाहिँ 51 सालमा एमालेको एकलौटी सरकार बन्दाखेरिमा मलाई चाहिँ उनीहरूले दुईचोटि बोलाए, दुईचोटि, पहिलोचोटि इन्कार गरेको थिएँ, दोस्रो तपाईँ सल्लाहकारमा भइसक्यो भन्नु सल्लाहकार भनेर नि मलाई राखेको थिएँ। राख्दाखेरि मैले गर्न पनि ढ्याङढुङ सबै चाहिँ देखाएको थिएँ, जम्मै ढ्याङढुङ गरिदिन्थेँ। अब त्यो गर्दाखेरिमा चाहिँ के थियो भन्नालाई पनि केपी ओली चाहिँ कुरा यसो हो, हामीले देखाएको त यस्तो हो यसो हो भनेर भन्दाखेरि कुरा सुन्थे, ती फरक अर्कै थिए। अब अहिले त केपी ओली त अर्कै भएर निस्केका छन्, हेर्नुहोस् है। अनि अहिले तपाईँले जुन प्रसङ्ग निकाल्नुभयो, जुन सन्दर्भ निकाल्नुभयो, त्यो सन्दर्भ चाहिँ वास्तवमा के छ भन्नालाई भने उहाँले अस्ति चाहिँ म चाहिँ मदन भण्डारीको चाहिँ स्मृति दिवसमा के बोलेको थियो? स्मृति दिवसमा विद्या भण्डारी पनि थिइन् त्यहाँ, भनौँ न, मदन भण्डारीको स्मृति दिवसको कार्यक्रममा ऊ चाहिँ म चाहिँ के अरे चाहिँ ऊ पनि रखौटी राख्दै हिँडेको चाहिँ कुराहरू व्यापक चर्चा थियो अरे।
74औं
अनि सहकारी ठग भनेर सबैले सहकारी ठग भन्थे अरे।
चारजना बिहे गरेको
अब त्यस्ता त्यस्ता कुरा अपराध अनि त्यो त्यहाँ त्यो थियो त त्यो आवश्यक थियो त।
त्यो किन बोलियो सर? त्यो बोल्नुपर्ने विषय थियो त्यहाँ।
अहिले आएर त्यो चाहिँ म चाहिँ अब त्यो उसलाई नि सहकारी ठग, सबैले सहकारी ठग भन्थे अरे। अनि त्यहाँबाट चाहिँ म चाहिँ कति रखौटी
चारजना श्रीमतीको राखेको भन्ने कुराहरू पो गर्नुभयो त।
राखेको भन्थे भनेर अब त्यस्ता कुरा ल्याउन आवश्यक थिएन। अब अहिले त के छ भन्नालाई भने जम्मै पेलान, बुलडोजर पेलान, अरूलाई चाहिँ घाँस पत्कर नगन्ने किरा फट्याङ्ग्रा जस्तो पेलपाल ठेलठाल गरेर चलाउन खोजेको देखियो केपी ओलीजीको चाहिँ यो। र अर्को कुरा के छ भन्नालाई भने यदि यो विद्या भण्डारीको प्रवेश जुन छ नि, यो प्रवेश चाहिँ म चाहिँ जुन अब मैले बुझेसम्म है, भित्रभित्र एउटा चाहिँ भुसको आगो जस्तो भित्रभित्र एकदम अन्डरग्राउन्ड अन्डर करेन्ट के भइराखेको छ भन्ने कुराको बारेमा अलिअलि गन्ध पाएको कुरा गरिहालेँ।
भन्नुहोस्।
म चाहिँ के छ भने एमालेका केही नेताहरूसँग त्यहाँ पनि भेट भयो, त्यहाँ पनि भेट भयो, केही दिन अगाडि पनि भेट भयो, अस्ति पनि भेट भयो, पटक पटक भेट भएको छ। र सबैको एउटै भर्सन के छ भने कहाँ चाहिँ म चाहिँ विद्या भण्डारीको पक्षमा एउटा लहर भित्रभित्र आइसकेको छ। ठुल्ठुलै चाहिँ म चाहिँ नेताहरू, ठुल्ठुलै नेताहरूसम्म विद्या भण्डारीको पक्षमा चाहिँ अगाडि बढिसकेका छन्, पाइला सारिसकेका छन्, उनको पक्षमा आइसकेका छन्। एउटा यसले त चाहिँ पार्टीमा ठुलै ऊ नै ठुलै तरङ्ग, ठुलै चाहिँ म चाहिँ भुइँचालोको तरङ्गै आउला जस्तो चाहिँ म चाहिँ देखिन्छ, निकै ठुलो हुरी बतास चाहिँ आउला जस्तो देखिन्छ। यस्तो छ अवस्था भने अब त्यो चाहिँ अवस्था कस्तोसम्म चाहिँ कुरा चाहिँ सुन्यो भनेदेखि यो भोलि पार्टी नै ब्रेक हुन सक्ने सम्भावनासम्म देखियो। पार्टी ब्रेक हुने सम्भावना, पार्टी ब्रेक भयो भनेदेखि अब सांसदहरू पनि आधा आधी हुने कि आधा आधी
भीम रावल जस्ता व्यक्तिहरूको पनि आउनु सक्ने भयो उता,
आउन सक्ने भएर अनि सांसदहरू पनि आधा आधी भयो भने सांसदहरू पनि त्यो सम्भावनाको कुरा आयो, त्यो सुनियो।
त्यो सम्भावना देख्नुहुन्छ?
अनि
भनेपछि ओलीले अस्ति असन्तुष्टि जसरी जनाउनु भयो नि यो मदन भण्डारीको त्यो स्मृति दिवसको दिन, एमाले कहिले पनि फुट्दैन, फुट्छ भनेर तपाईँहरूले चाहना पनि नराख्नुहोस्, त्यो भन्नुको उद्देश्य के हो त त्यसो भए?
त्यो भनेपछि फुट्ने त्यही त हो नि, हो त्यसबाट देखियो नि त।
त्यो त डर त झल्किया रहेछ नि त।
अब त्यो नभए उनले उनको दिमागमा कहाँ आयो त फुट्ने कुरा, फुट्ने कुरा उनको दिमागमा कहाँ आयो त भनेपछि यो चाहिँ फुट्ने सम्भावना समेत पुग्न सक्ने पुग्न सक्ने यो यही किसिमले अगाडि बढ्दै गयो भने पार्टी ब्रेक भयो भने सांसदहरू आधा आधा भयो भने के हुन्छ?
एमाले त फुट त्यति।
त्यसपछि हुने कुरा भन्नु सुन्नु हेर्नुहोस्, त्यसपछि के हुन्छ भन्नलाई भने मुख मिठ्याएर बसिरहनु भएको छ भने चाहिँ प्रचण्डजी भनौँ न एउटा कुरा, तपाईँको चाहिँ माधव कुमार नेपाल त पनि मुरमुरिएर बसिरहनु भएको छ माधव कुमार नेपालजी भनौँ न होइन। त्यसपछि तपाईँको चाहिँ यी पार्टीहरू राप्रपा रासोपा लगायत तराईका चाहिँ मतलब यी भनौँ न होइन, जसपाहरू चाहिँ मतलब नागरिक उन्मुक्ति जसपा ससपाहरू, अब यी सबै चाहिँ मतलब बटुल बाटुल गरेर अनि भनौँ न यदि केही गरी चाहिँ एमालेको ब्रेक भएर आधा आधी सांसद आधा आधी भयो भने अनि त्यो जम्मै जम्मा गरेर विद्या भण्डारीको संयोजकत्वमा के होला त?
भयो भने
ल भन्नु त, संयोजकत्वमा यहाँ त सरकारै बन्न सक्ने सम्भावनातिर
हो त सरकार बन्ला फेरि। विद्यादेवी भण्डारीले पनि त सर त्यत्रो सुख सयल छोडेर हेर्नुहोस् त, अब त्यो सरकारी सुविधा छोडेर सुरक्षा गार्ड बाहेक सबै कुरा त्यागेर जानुमा त त्यसमा त एउटा जानुको त केही रहस्य त पक्कै छ, ठुलै लक्ष्य पक्कै छ।
हो त, हो त, हो त, हो त, हो सबै त्यागेर हो त, हो त, त्यही हो, त्यही हो, छ। अनि त्यति मात्रै होइन, तपाईँको चाहिँ अब उता शेखर कोइराला समेत चाहिँ जमजमाइरहेछन् र विद्या भण्डारीलाई अहिलेसम्म 3 चोटि भेटिसक्यो भनौँ न एउटा कुरा, विद्या भण्डारीलाई 3 चोटि भेटिसक्यो, प्रचण्डले पटक पटक भेटिरहेछन्
ओलीले त राजनीतिमा नफर्किनुहोस् भनिसक्यो त विद्यालाई।
भन्न त उनले त
विद्याले के भनिसक्यो भने म सक्रिय राजनीतिमा फर्किएँ, म अध्यक्ष बन्ने फर्किएको पनि भन्नुभयो, अध्यक्ष बन्ने फर्किएको भन्नुभयो त एमालेको।
फर्किसकेँ, म फर्किसकेँ भनेर भन्नु, म फर्किसकेँ भन्ने भनिसक्नुभयो, म फर्केकै हो भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। उहाँको पनि दृढता देखिसकेको छ। त्यस हुनाले यो दृढताको बारेमा मलाई यो देखिएको दृढता मात्रै होइन, हेर्नुहोस् यहाँ भित्रभित्र अन्डरग्राउन्ड चाहिँ ठुलो छ, ठुलो छ यहाँ भित्रभित्र धेरै ठुलो, यहाँ चाहिँ पाकिरहेको छ र त्यो कुरा देखिन मात्र, सत्तामा देखिन मात्र बाँकी रहेछ यहाँ। त्यसले गर्दाखेरिमा यसले परिणाम कहाँसम्म पुर्याउँछ भन्ने कुराको बारेमा ख्याल गर्नुहोस्। अब यसले चाहिँ मतलब के छ भने भोलि पार्टी ब्रेक भयो भने सांसदहरू आधा आधी, आधा आधा सांसदहरू आधा आधा, आधा चाहिँ मतलब विद्या भण्डारीको चाहिँ त्यो ब्रेक भएर पक्षमा, त्यो पक्षमा चाहिँ आधा भयो भने एमाले ब्रेक भएर आधा आधी भयो भनेदेखि तपाईँको त्यसपछि चाहिँ त्यो विद्या भण्डारीको संयोजकत्वमा चाहिँ जो सांसदहरू एकजुट हुन्छन् उनको छातामुनि, त्यो छातामुनि जो अम्ब्रेलामा मुनि जुन जम्मा हुन्छन् तिनीहरू मिलेर त्यसपछि यो सबैलाई समेटेर जरे उतातिर प्रचण्डजी चाहिँ एकदम आतुर हुनुहुन्छ, उतातिर मुरमुरेर बस्नु भएको छ माधव कुमार नेपालजी भनौँ न एउटा कुरा।
पक्षमा आधा चाहिँ ओलीको पक्षमा हुने भयो नि। हो
त्यसपछि तपाईँको रासोपा राप्रपा छ भनौँ न, अनि त्यसपछि तराईका चाहिँ मतलब यी सबै हजुर
सर, यो मैले यहाँलाई जोडेँ, यो नागरिक उन्मुक्ति पार्टीले जसरी सरकारको समर्थन फिर्ता लियो नि, सरकारले दिएको समर्थन, अब सरकारले दिएको समर्थन फिर्ता लिइसके पछाडि त्यो विश्वासको मत लिनुपर्ने होला।
त
त्यही कारणले गर्दाखेरि जसरी केपी शर्मा ओलीले तराईका एउटा दललाई, उपेन्द्र यादवको दललाई, पार्टीलाई गुहार गरिरहेको छन्, किन हो सर यो?
गुहार गरे पनि उसले पनि फिर्ता लिइसक्यो। उपेन्द्र यादवले पनि अस्ति चाहिँ मतलब एक हप्ता अगाडि फिर्ता लिइसक्यो, उसले पनि चाहिँ समर्थन
अब विश्वासको मत लिनुपर्छ कि पर्दैन ओलीले?
फिर्ता लिनुपर्छ, एकदम चाहिँ स्योर फिर्ता लिनु के अरे गर्नुपर्छ, उसले विश्वासको मत लिनुपर्छ।
विश्वासको मत लिनुपर्छ, तर पाउला, अब पाउला, पुग्ला
अब विश्वासको मत लिँदाखेरिमा अब अहिले त अहिलेसम्म त पुग्ने नै छ, किनभने काङ्ग्रेस र एमाले मात्रैले पनि पुग्नेवाला छ त अहिलेसम्म त।
हो।
तर चाहिँ म चाहिँ अब यो चाहिँ झन् विद्या भण्डारीको खेलोमेलो अगाडि बढ्दै गयो।
तर गगन थापाले पनि एकातिर फेरि सर एमाले के भन्छ काङ्ग्रेसबाट विश्वासको मत नदिने एउटा टिम बनाइसकेको जस्तो छ नि फेरि भित्रभित्र शेखर कोइराला पक्षले।
गगन थापा भन्दा पनि अब शेखर कोइराला, तर शेखर कोइरालाजीको चाहिँ के छ भने विश्वसनीयता उहाँमा भरोसा कति गर्न सकिने भन्ने सम्भावना छ, गाह्रो छ। किन भन्नु होला भने 2 वर्ष अगाडि तपाईँको चाहिँ कोशी प्रदेशमा सरकार बनाउँदाखेरिमा शेखर कोइरालाजी चाहिँ म चाहिँ केपी ओलीजी कहाँ गएर कन्भिन्स गर्नुभयो कि चाहिँ म चाहिँ त्यहाँ सरकार बनाऊ होइन, सरकार बनाऊ, तपाईँ हामी मिलेर सरकार बनाऊ र यसलाई चाहिँ त्यसरी चलाउँ, राम्रोसँग चलाउँ भनेर उहाँले कन्भिन्स गर्नुभयो। हुन्छ भनेर चाहिँ भनेर अनि सरकार पनि बनाए, ए ल हुन्छ भनेर एमालेका सांसदहरूले चाहिँ पुरै साथ दिएर सरकार बन्यो
अब अहिले टार्गेट पनि त अब शेखर कोइरालाको प्रधानमन्त्री बन्ने टार्गेट हो नि त फेरि केपी शर्मा ओलीले छोडिसके पछाडि यो।
हो त। तर त्यहाँ त धोका दिए नि, तर त्यहाँ त धोका दिए नि, कोशी प्रदेशमा त धोका दियो, भोलिपल्टै धोका दिए, सरकार बनेको पर्सिपल्टै धोका दिए। त्यसो हुनाले शेखर कोइरालाजीको विश्वसनीयतामा छन्
होइन, फेरि काङ्ग्रेसको धारमा हेर्ने हो भने शेखर कोइरालाको पक्षमा जनताहरू अलिकति पोजिटिभ देखिन्छ नि सर।
होइन, छन् त छन्, तर उहाँ आफै कति विश्वसनीय भन्ने कुरा, किनभने कोशी प्रदेशमा त्यस्तो गर्नुहुन्छ त्यो त हाक्का हाक्की तुरुन्ता तुरुन्तै तातै घात गरिदिनु भयो, विश्वासघातै गर्नुभयो होइन।
त्यो गर्नु चाहिँ गलत हो है। अब विद्यादेवी भण्डारीको एन्ट्रीलाई चाहिँ रोक्न खोज्नुको कारण के सर? छोटोमा भनिदिनुहोस् त यहाँले।
होइन, रोक्न त रोक्नै पऱ्यो नि, किनभने उनले त पार्टी सत्तामा पनि अब चाहिँ पार्टी सत्ता पनि अब उनले हत्याउने भयो, पार्टी सत्ता पनि उनले हत्याउने, अनि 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 राज्य सत्तामा समेत उनी आइपुग्न सक्ने सम्भावना भएपछि राज्य सत्तामा समेत भनौँ, मैले भने नि त हिसाब निकालेँ नि मैले होइन, त्यो हिसाबबाट त राज्य सत्तामा समेत आउने भयो नि त।
ओलीले किन रोक्न खोजिरहेका छन्? अध्यक्ष खान्छु भनिसक्नुभयो।
अनि त्यसले गर्दाखेरि त यो त अहिले नरोक्ने हो भनेदेखि त पार्टी सत्तामा मात्र होइन, राज्य सत्तामा मात्र होइन, पार्टी सत्तामा समेत कोही केपी ओली त बिचरा बिचरा हुने भयो नि त। त्यसले गर्दाखेरिमा उनले अहिले नै इन्ट्री रोक्नलाई भरमग्दुर प्रयत्न गर्नु, सम्पूर्ण एडी चोटीको जोड लगाउनु आवश्यक त्यही हो, त्यही हो।
त्यही हो।